विराट अन्नपूर्ण कलेजबाट नै अफर आएको थियो मलाई। अनि त्यहाँबाट पनि मलाई अरू अरू ठाउँ अब भनौँ न सरकारी जागिरहरू भयो होइन, लोकसेवा दिनुपर्छ भन्ने कुराहरू सरकारी कामहरू पनि थियो। अनि त्यो सिएमए एनएमहरू हुन्छ नि, त्यस्तोहरू पनि कामहरू चाहिँ भएको थियो सरकारी कामहरू चाहिँ। तर अब मैले चाहिँ सरकारी काममा चाहिँ अलिक चित्त बुझेन भनौँ, अब आफूलाई अलिकति राम्रो भएर हिँड्नुपर्ने, गेटअप लाएर हिँड्नुपर्ने, मेकअप गरेर हिँड्नुपर्ने होइन। अनि त्यो भएर चाहिँ अब यही फिल्ड नै ठिक होला जस्तो लाग्यो। अनि फाइनली चाहिँ म यसमै ठिक हुन्छु भनेर।
नमस्कार दर्शकवृन्द, आज हामी एउटा फरक कार्यक्रममा आएका छौँ, फरक ठाउँमा आएका छौँ, फरक परिवेशमा आएका छौँ। मूलत पछिल्लो समय ब्युटी सम्बन्धी धेरैवटा कार्यक्रमहरू बढिरहेछन्, धेरैवटा एकाडेमीहरू खुलिरहेछन्। नेपालमा अर्को एउटा एकाडेमी थपिएको छ। मूलत काठमाडौँको पुरानो बानेश्वरबाट गौशाला जाँदाखेरि करिब 100 मिटर अगाडि राइट साइडमा क्यानभास ब्युटी एकाडेमी आजबाट सुरुवात भएको छ। यो एकाडेमीको भर्खरै मात्र भव्य उद्घाटन भएको छ। हामीसँग दुईजना दिदीबहिनी, यस्तो दिदीबहिनी, जुझारु दिदीबहिनी हुनुहुन्छ। उहाँहरू ब्युटी क्षेत्रमा आफ्नो योग्यता हासिल गरिसक्नु भएको छ। विगत एक दशकदेखि सक्रिय हुनुहुन्छ। जसमध्ये हामीसँग दिदी हुनुहुन्छ सनम श्रेष्ठ, त्यसै गरी बहिनी हुनुहुन्छ मनिषा श्रेष्ठ।
हजुर,
मैले सबैभन्दा पहिला दुवैजनालाई कार्यक्रममा स्वागत गरेँ।
नमस्कार।
नमस्ते, thank you so much.
मैले अलिकति जानकारी गराएँ, मनिषाजी चाहिँ ब्युटिसियन ट्यालेन्ट नेपाल सिजन 5 को पनि विजेता हुनुहुन्छ, विनर हुनुहुन्छ।
Thank you so much.
र उहाँ विनरपछि उहाँले चाहिँ विभिन्न कार्यक्रमहरू गर्दै आउनुहुन्छ, म्युजिक भिडियो मोडलिङ पनि गर्दै आउनुहुन्छ, विभिन्न ब्युटी पेजेन्ट सँगसँगै उहाँले चाहिँ ऱ्याम्प मोडलिङ पनि गरिरहनु भएको छ। र आज दिदीबहिनी दुवैजनाले एउटा आफ्नै व्यवसाय सुरुवात गर्नुभएको छ। सबभन्दा पहिला यहाँ दुवैजनालाई हार्दिक बधाई छ।
हस्, thank you.
Thank you.
मैले सोनमजीलाई सोधेँ, लामो समयसँग अन्त काम गर्नुभयो, यो आफ्नो व्यवसायमा कसरी अवधारणा आयो, कसरी सुरुवात गर्नुभयो?
हजुर, सर्वप्रथम क्वेसनको लागि thank you sir. अरूको पार्लरमा काम गर्दा चाहिँ के अरे एक्सपिरियन्स चाहिँ धेरै हुँदो रहेछ होइन। जस्तो आफूले झट्ट खोलिहाल्न चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। खोल्नुभन्दा अगाडि चाहिँ आफूले जब गर्नुपर्ने रहेछ होइन। जब गरिसकेपछि हरेक कुराहरू सिकिँदो रहेछ, त्यहाँको म्यामहरूसँग पनि हरेक कुराहरू सिक्दै गइँदो रहेछ। मैले जब गरेको चाहिँ जुम ब्युटी एकाडेमीमा हो होइन। त्यहाँनिर चाहिँ मैले हरेक कुराहरू सिक्ने मौका पाएँ। अनि त्यसपछि त्यहाँको इन्भाइरोमेन्टहरूदेखि लिएर त्यहाँको सर म्यामले के अरे गाइड गर्ने तरिकाहरूदेखि लिएर उहाँहरूले चाहिँ बिजनेस कसरी ग्रो गर्ने तरिकाहरू एभ्री कुराहरू सिकाउनु भयो होइन। त्यसपछि म सिक्दै गएँ, सिक्दै गएपछि चाहिँ अब पर्फेक्ट भएँ है जस्तो आफूलाई फिल भयो। अब चाहिँ मैले केही गर्नुपर्छ आफ्नै लागि, आफ्नो बिजनेसलाई अगाडि बढाउनको लागि चाहिँ आफूले खोल्नुपर्छ जस्तो लागेर चाहिँ मैले खोलेको आज चाहिँ।
मनिषाजीको पनि अनुभव सुनौँ न, कसरी यो क्षेत्रमा आउनुभयो? दिदीको प्रेरणाले हो कि आफ्नै हिसाबले आउनुभएको हो?
होइन होइन, दिदीको प्रेरणा पनि अलिअलि त हो, तर बच्चैदेखिको मलाई चाहिँ यो मेकअप फिल्ड, ब्युटी फिल्ड चाहिँ एकदमै मनपर्ने। अनि मास्टर क्लियर गरेर पनि अब त्यही लाइन भन्दाखेरि पनि मलाई चाहिँ मेरो आफ्नो हुन्छ नि इच्छा लागेको के अरे फिल्डमा चाहिँ जाऊँ भनेर। अनि पछि फेरि मैले यहाँ चाहिँ ट्रेनिङ लिएर सिकेर पढेर नै यो फिल्डमा आएको हो। अनि सर्टेन टाइमसम्म त मैले 5-6 वर्ष त कामै गरेँ, जबै गरेँ। अनि एक्सपिरियन्स भएपछि एज अ ट्रेनरको हिसाबमा पनि मैले काम गरेँ। अनि अब चाहिँ म सक्छु गर्छु भन्ने भनेपछि लास्टमा चाहिँ आफूमा कन्फिडेन्ट आएपछि चाहिँ अनि हामी दिदीबहिनी चाहिँ एउटै फिल्डमा भएकोले चाहिँ दिदी र म चाहिँ अब मिलेर दुईजना गरौँ न त होइन, अब हामी आफै ट्रेनिङ दिउँ, हामी आफै खोलौँ होइन, हामी आफै स्टुडेन्टहरूलाई गर्न सक्छौँ भने चाहिँ why not, अब हामी त बेला आएको छ, टाइम आएको छ, अब चाहिँ खोल्ने भनेर यो 1.5-2 महिनाको यो डेकोरेसन होइन सजावटपछि फाइनली क्यानभास ब्युटी एकाडेमी हजुरहरूको माझमा आइसकेछ। आइदिनु होला एकचोटि।
जस्तै दिदी पनि दुवैजनाले पहिला सँगै काम गर्नुभएको हो?
होइन, हामीले चाहिँ सँगै काम गरेको होइन।
सँगै काम छैन
ऊ के अरे अर्कै कम्पनीमा, म अर्कै कम्पनीमा चाहिँ काम गरेँ।
हामी।
जस्तै मैले बुझ्न खोजेको, दुईजनाको विज्ञता ब्युटी सम्बन्धी एउटै हो कि फरक छ, के छ?
फरक छ। ऊ चाहिँ नेल टेक्निसियनपट्टि पऱ्यो भने म मेकअप आर्टिस्टतिर परेँ होइन।
फरक फरक छ।
हाम्रो चाहिँ के अरे फरक फरक छ। अनि यसो सोच्यौँ हामी दुईजनाले चाहिँ एउटै फिल्ड हेर्दा त के अरे ब्युटिसियन एउटै फिल्ड हो नि त। अनि त्यहाँनिरको क्याडबरी मात्र फरक हो नि त। ऊ नेलपट्टिको पऱ्यो भने म के अरे मेकअपपट्टिको परेँ। अनि त्यसपछि यसो सोच्यौँ हामी दुईजना दिदीबहिनी छौँ होइन, एक अर्कामा क्यापेबल छौँ भने एउटा हाम्रै आफ्नै बिजनेस गरौँ न भन्ने सोच भयो। दुईजनाले कुरा गरेर अनि त्यसपछि सक्सेस के अरे कुरा भएपछि हाम्रो बिजनेस पनि अगाडि बढाउनलाई सक्षम भयौँ हामी।
होइन, फिल्ड हाम्रो मतलब सिमिलर नै छ, तर एक्सपर्ट भन्दाखेरि चाहिँ म चाहिँ नेल टेक्निसियनमा एक्सपर्ट। मेरो मेन काम भनेको चाहिँ नेल टेक्निसियन हो। म नेल आर्टको कामहरू गर्छु, नेल एक्सटेन्सनमा काम गर्छु होइन, म बिबी ग्लो गर्छु, त्यसपछि ल्यासेस गर्छु अनि फेसियल गर्छु। मेकअप चाहिँ सिमिलर छ, मेकअप चाहिँ हामी दुईजना सिमिलरै गर्छौँ। मैले नगर्ने चाहिँ दिदीले गर्नुहुन्छ, दिदीले नगर्ने म गर्छु। अनि ठ्याक्कै कम्बो प्याकेज हाम्रो ठ्याक्क मिल्छ क्या। अनि त्यही भएर दुईजनाको कम्बाइनमा चाहिँ हामीले स्टार्ट गरेको।
जस्तै दुईजना फरक फरक क्षेत्रमा हुनुहुन्छ, दुइटै यहाँ चाहिँ दुइटै चिजको चाहिँ सुविधा छ।
हजुर।
त्यो बाहेक क्यानभास ब्युटी एकाडेमीमा अरू के के हुन्छ त? यहाँ चाहिँ सेवा पनि हो कि ट्रेनिङ पनि हुन्छ कि सेवामा के के हुन्छ, यो उद्घाटनमा के कस्तो छुटहरूको सुविधा छ, के छ मनिषाजी?
यहाँनिर तपाईँले ब्युटी सम्बन्धी सम्पूर्ण प्याकेजै पाउनुहुन्छ। यहाँ आउनुभयो भने चाहिँ तपाईँले सायद कतै पनि जानु पर्दैन होला। सर्भिसको कुरामादेखि लिएर ट्रेनिङको कुरामा हामी जे जे सर्भिस तपाईँहरूलाई यहाँ दिन्छौँ त्यो सबै ट्रेनिङको रूपमा पनि आउँछ। ट्रेनिङ पनि अभाइलेबल छ। एकाडेमी भन्ने बित्तिकै ट्रेनिङ आइहाल्यो। ट्रेनिङ गर्दाखेरि चाहिँ हामी अब अब्रोड स्पेसल प्याकेजहरू अनि तपाईँको फुल ब्युटीहरू, nails, lashes, makeup, hydra facial, hair सम्बन्धी होइन, सबै एभ्रिथिङ, इच एन्ड एभ्रिथिङ यहाँनिर चाहिँ सर्भिस पनि हुन्छ, ट्रेनिङ पनि हुन्छ।
ट्रेनिङमा चाहिँ के कस्तो उहरू छ?
ट्रेनिङमा चाहिँ हाम्रो प्याकेजहरू छ, हाम्रो करिकुलम बुक पनि आउँदैछ। तपाईँहरू इफ क्यानभासमा भिजिट गर्न आउनुभयो भने चाहिँ हामी करिकुलम लिएर तपाईँहरूलाई काउन्सिलिङ गर्छौँ। त्यसको लागि चाहिँ हाम्रो प्याकेजहरू तपाईँको लोदेखि हाईसम्म छ, जसले चाहिँ जति अफोर्ड गर्न सक्नुहुन्छ त्यो चाहिँ पाउनुहुन्छ। एज अ प्राइस शुद्ध छ हाम्रो त्यो चाहिँ।
होइन, बुझेँ मैले, क्यारिकुलम पनि आउँदैछ, तर के के सिकाइन्छ, के कस्तो छ, कतिको कोर्स छ भनेर बुझ्न खोजेँ मैले।
हजुर। ए सिकाउनु चाहिँ हाम्रो मेकअप पनि छ होइन, नेल्स छ, ल्यासेस छ, हाइड्रा फेसियल छ, हेयर कलर छ, हेयर स्टाइलिङ छ, मेकअप छ, फुल ब्युटी भयो। अनि फुल भनेको यतातिर चाहिँ हाम्रो मेनिक्योर पेडिक्योर भयो, अरू पिएमयु मेकअप भनेको पर्मानेन्ट मेकअप छ। अनि त्यसपछिबाट हाम्रो एउटा उयो छ नि के अरे
लिप ब्लसिङ
लिप ब्लसिङहरू अरूहरू पनि हुन्छ।
हाम्रो 20,000देखिको स्टार्टिङ प्राइस छ होइन कोर्सको। अनि त्यसपछि हाम्रो 20,000देखि तपाईँलाई 3 लाख 4 लाखसम्मको छ। अब उहाँहरूले चाहिँ कतिसम्मको सिक्न सक्नुहुन्छ त्यो कोर्स अनुसारको चाहिँ हामीले काउन्सिलिङ गरेर उहाँहरूलाई चाहिँ सिकाउँछौँ त्यही अनुसारको। अनि अहिले चाहिँ हाम्रो विशेष के अरे ओपनिङको अफरहरू पनि चलिरहेको छ होइन। कोर्सहरूमा चाहिँ हजुरलाई के अरे 50%सम्म डिस्काउन्ट हुन्छ भने हाम्रो सर्भिसहरूमा चाहिँ 30% डिस्काउन्ट छ। अहिले चाहिँ यो अफर चाहिँ हाम्रो यो मन्थसम्म नै चलिरहने हुन्छ।
चिल माघसम्म अफर छ
त्यही भएर आएर मजाले भिजिट गरेर हजुरहरूले आफ्नो सिट बुक गर्न सक्नुहुन्छ
क्लासको लागि, सर्भिसको लागि, ब्राइडल बुकिङहरू सबै ओपन छ।
सर्भिसको लागि दुइटै।
आजदेखि चाहिँ हामी ओपन भयौँ है भनेर अनाउन्स पनि यहीँबाट गर्दछु।
जस्तै मैले एउटा रमाइलो प्रसङ्ग गरेँ, थाहा छैन तपाईँहरू दुईजना विवाहित हुनुहुन्छ अविवाहित हुनुहुन्छ। यदि अविवाहित हुनुहुन्छ भने भोलिको दिनमा पक्कै पनि बिहे गरिन्छ, घरबार जोडिन्छ, त्यो टाइममा पनि यो पार्टनरसिप रहिरहन्छ कि आफ्नो बाटो लागिन्छ, के छ स्थिति?
हजुर हजुर हजुर। होइन होइन, यो पार्टनरसिप त अलवेज नै हुन्छ होइन। चाहे विदेश गए पनि नेपाल भए पनि यो अब हामीले एकचोटि खोलिसकेपछि अब इफ बाहिरै भयो भने पनि सहकार्य त भइरहन्छ। अब फिजिकली चाहिँ नहोला, तर सपोर्ट भनेको त अब सिस्टम अनुसार चल्ने हो।
क्यानभासमा चाहिँ क्यानभासभित्र चाहिँ हामी दुईजना नै हुन्छौँ, लङ लास्टिङ समय।
सिस्टम अनुसार चल्ने हो, सिस्टममा चाहिँ स्टेबल हुन्छ।
मैले त्यहीँ फेरि जोडेँ, हुर्केको चेलीलाई प्रायः बिहेको चाहिँ दबाब आउँछ अफर भन्दा पनि।
हजुर
तपाईँहरू पनि दुइटै हुर्केको जस्तो लाग्छ। बुवा आमा यहीँ हुनुहुन्छ, बुवा आमाबाट विवाहको दबाब चाहिँ कतिको आइरहेछ?
हजुर।
हाम्रो मम्मी बुवा चाहिँ ओपन माइन्डेडको हुनुहुन्छ क्या। उहाँहरूले चाहिँ विवाह गरिहाल्नुपर्छ र घर जम गरिहाल्नुपर्छ भन्ने टाइपको हुनुहुन्न। उहाँहरू चाहिँ कस्तो खालको टाइपको हुनुहुन्छ भने पहिला आफ्नो करियरलाई स्टार्ट गर, आफ्नो इन्डिपेन्डेन्ट बन, त्यसपछि विवाह भन्ने कुरा पछि छँदैछ नि भन्ने टाइपको हुनुहुन्छ। उहाँहरूको सपोर्ट र साथले गर्दाखेरि आज हामी यो क्यानभासलाई ओपन गर्न सफल भयौँ।
त्यस्तो केही दबाब छैन बिहाको। अब टाइम आएपछि सरहरू सबैलाई भोज खुवाउँछु म। फाइनली अफिसियली म इङ्गेज भएँ भनेर चाहिँ पछि सबैलाई भोज खुवाउने दिन आउँछ।
यहाँ ब्युटिसियन ट्यालेन्ट नेपालको विनर पनि हुनुहुन्थ्यो 2 सिजन अगाडि।
हजुर।
विनर भइसकेपछि यहाँसम्मको आउँदाखेरि चाहिँ फरक के पाउनुभयो नर्मल जीवनबाट?
ब्युटिसियन ट्यालेन्ट नेपालमा गएपछि त एक्चुअली म त एक स्टेप भनौँ न धेरै स्टेप माथि नै गएको जस्तो फिल भयो। किनभने पहिले चाहिँ मलाई फाइनली मान्छेहरूसँग प्रेजेन्ट फ्रन्टमा आएर बोल्नलाई चाहिँ एकदम गाह्रो हुन्थ्यो त्यतिखेर त्यो टाइममा चाहिँ। तर सर म्यामहरू अब हुन्छ नि ट्रेनिङ 1 मन्थको हामीले ट्रेनिङ पाएपछि चाहिँ ग्रुमिङ गर्नुभयो, हाम्रो हिँड्ने कसरी, बोल्ने कसरी, मासमा आफूलाई फेस गर्ने कसरी, क्यामेरा फेसिङदेखि लिएर होइन एभ्रिथिङ, मेकअपहरू हामीले कति धेरै सिक्यौँ पनि, ट्रेनिङहरू पनि भयो होइन। एकदमै सानो सानो कुराहरूबाट पनि म एकदमै हुन्छ नि आफू पहिले चाहिँ अलिकति हिचकिचाउने डराउने टाइपको अलिकति बोल्नलाई पनि, अब अहिले चाहिँ त्यस्तो हुँदैन। जब त्यहाँ गएपछि प्लेटफर्ममा गएपछि त्यस्तो मासमा बोलेर म लक्कीली विनर पनि हुन पाएँ। ब्युटिसियन ट्यालेन्ट नेपालको टिमलाई thank you अहिले पनि म भन्न चाहन्छु। र त्यो मैले भनौँ न एक हिसाबले त्यहाँ विनरको हिसाबले भन्दाखेरि पनि मैले 1 मन्थ जुन हाम्रो साथीहरू थियो होइन, हाम्रो एउटा टिम थियो, सर म्यामहरू, मेरो साथीहरू, अब मेरो एउटा साथी यहाँ छेउमा पनि हुनुहुन्छ होइन, एकदमै सपोर्ट छ, अहिले स्टिल पनि सपोर्टमा हुनुहुन्छ मेरो सर म्याम। आज पनि बिहान आउनुभएको थियो म्याम सपोर्ट गर्न, अहिले पनि आइरहनु भएको छ होइन। थ्याङ्कफुल छु म एकदमै। र त्योले गर्दाखेरि त म अलिक धेरै चिजहरू ओपन अप भएको जस्तो फिल हुन्छ।
विदेश जाने अवसर पनि पाउनुभयो क्यार होइन, टुर जानुभयो,
हजुर हजुर। म अस्ति भर्खर 2 हप्ता अगाडि होला लगभग थाइल्यान्ड टुरमा पनि गएर आएको। ब्युटिसियन ट्यालेन्ट नेपालले मलाई चाहिँ टिकट हजुर हजुर टिकट प्रोभाइड गर्नुभएको थियो होइन, घुमेर पनि आएँ, यस्तो मजा यस्तो रमाइलो।
ढिलै भए पनि पठाएर।
फेरि अब चान्स पाएँ भने अब फेरि जाने, अब आफ्नै कामको थ्रुहरूबाट।
र हामी कार्यक्रम अन्त्य अन्त्यमा छौँ। यो क्षेत्रमा आउन चाहने युवाहरूको लागि, त्यसपछि गएर सौन्दर्यताको पारखीहरूको लागि र आफ्नो कस्टमरहरूको लागि दुवैजनाले के भन्न चाहनुहुन्छ?
यो फिल्डमा चाहिँ तपाईँहरू आउनुहोला होइन। यो फिल्ड चाहिँ एकदम धेरै राम्रो छ। यो फिल्ड चाहिँ किन राम्रो छ भन्दाखेरि चाहिँ यो फिल्डमा चाहिँ आफू पनि राम्री बन्न पाइने र अरूलाई पनि राम्रो बनाउन पाइने फिल्ड हो कि यसमा चाहिँ होइन। त्यही भएर चाहिँ यो फिल्ड एकदम राम्रो छ। तपाईँहरूले अब इनकेस तपाईँहरू बाहिरै जाँदै हुनुहुन्छ भने, स्टडीको लागि जाँदै हुनुहुन्छ भने तपाईँलाई यो ब्युटी सम्बन्धी ब्युटी पेसा एकदम इम्पोर्टेन्ट छ, किनभने तपाईँहरूले त्यहाँ गएर पनि आफ्नो पार्ट टाइम जबलाई सेक्योर गर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि अर्को प्लस पोइन्ट भनेको चाहिँ तपाईँहरूले अब जस्तो आफूले सिकिसकेपछि अरूलाई सिकाउन पाउनु नै सबैभन्दा ठुलो कुरो हो जस्तो लाग्यो होइन। त्यही भएर चाहिँ यो फिल्डलाई चाहिँ तपाईँहरूले पनि चुज गरिदिनु होला जस्तो लाग्छ।
अहिलेको टिनेजहरू हुन्छ नि, जो अहिले त यो फेसनको टाइम छ होइन, अहिलेको त ब्युटीको इन्डस्ट्री वर्ल्ड नै अहिले एउटा ट्रेन्डमा चलेको छ ब्युटीको होइन। योबाट त म त एकदम सेटिस्फाई छु भनौँ न। अब म जस्तो नै सबै हुनुहुन्छ भन्ने छैन, तर अहिलेको टिनेज जुन अहिलेको ट्रेन्डहरू छ मेकअपको, मेकअप भनौँ न, मेकअप एज अ हामी राम्रै हुनु मात्र नभएर चाहिँ आफूलाई कन्फिडेन्ट लेभल एउटा हाई बिल्डअप गर्न पनि, स्किन केयरलाई त्यसले एड बुस्टअप पनि गर्छ होइन, आफ्नो लुक्स वाइज गेटअप सबै चिजहरू राम्रो गर्छ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ एकदमै यसमा इन्सपायर छु र अरू जो जो युथहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो फिल्डमा पढेर भए पनि, तपाईँहरूले नपढेर भए पनि हुन्छ नि, मान्छेले पढे नपढेकोले मात्र जानुपर्छ भन्ने सबै चिजहरू इक्वली छ होइन। आएर एकचोटि के अरे आफ्नो मन छ भने चाहिँ एकचोटि आउनु होला र हामीसँग ट्रेनिङ गर्न आउनु होला क्यानभासमा, सर्भिस विथ ट्रेनिङ।
मैले अलिकति जोडेँ, जस्तै यहाँले मास्टर डिग्री अर्को विषयमा गरेर पनि यस क्षेत्रमा आउनुभयो, त्यो चाहिँ के अर्को क्षेत्रमा अवसर नभएर के हो?
होइन होइन, अवसर त मलाई यति मैले हेल्थ पब्लिक हेल्थमा गरेको थिएँ, पब्लिक हेल्थमा गरेको थिएँ।
केमा मास्टर डिग्री गर्नुभयो यहाँले?
अनि तर मलाई कलेजहरू जहाँ पढेको थिएँ मलाई त्यहीँबाट पनि अफर गर्नुभएको थियो, मास्टर पढाउँदा पढाउँदै मास्टरमै पढाउ भनेर पनि मलाई अफर गर्नुभएको थियो सरहरूले। अहिले सुनिरहनु भएको छ भने सरहरूले पनि हेरिरहनु भएको होला होइन। विराट अन्नपूर्ण कलेजबाट पनि अफर आएको थियो मलाई। अनि त्यहाँबाट पनि मलाई अरू अरू ठाउँ अब भनौँ न सरकारी जागिरहरू भयो होइन, लोकसेवा पर्छ भन्ने कुराहरू सरकारी कामहरू पनि थियो। अनि त्यो सिएमए एनएमहरू हुन्छ नि, त्यस्तोहरू पनि कामहरू चाहिँ भएको थियो सरकारी कामहरू चाहिँ। तर अब मैले चाहिँ सरकारी काममा चाहिँ अलिक चित्त बुझेन भनौँ। अब आफूलाई अलिकति राम्रो भएर हिँड्नुपर्ने, गेटअप लाएर हिँड्नुपर्ने, मेकअप गरेर हिँड्नुपर्ने होइन। अनि त्यो भएर चाहिँ अब यही फिल्ड नै ठिक होला जस्तो लाग्यो। अनि फाइनली चाहिँ म यसमै ठिक हुन्छु भनेर लास्टमा।
भनेपछि अरू पनि मास्टर डिग्री गरेका बेरोजगार छन् भने यो क्षेत्रमा आउनु हजुरको अनुरोध छ।
एकदमै एकदमै, मलाई त आफूलाई मनपर्ने क्षेत्र हो, म त सबैलाई नै welcome गर्न चाहन्छु।
हस्, यो कुराकानीको लागि यहाँहरूलाई समयको लागि धन्यवाद। र क्यानभास ब्युटी एकाडेमी आजबाट सुरुवात भएको छ। यहाँहरूलाई सफलताको शुभकामना। यसले धेरैभन्दा धेरै व्यवसाय गरोस्, धेरैभन्दा धेरैको मन जितोस्। हार्दिक शुभेच्छा।
हजुर, thank you.
Thank you so much.
ल, लास्टमा म ब्युटी न्युज नेपाललाई thank you, धन्यवाद, आएर होइन इन्टरभ्यू दिनुभएकोमा, लिनुभएकोमा एकदम थ्याङ्कफुल छु। र कसैले ब्युटी न्युज नेपाललाई लाइक, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
Subscribe गरिदिनु होला।
धन्यवाद।